भनेको नि स्वास्थ्य शिक्षा फ्री होइन क्या, स्वास्थ्य शिक्षा किन्न सक्ने परिस्थितिमा पुर्याउने नेपाली जनतालाई। एउटा नेपालीको महिनाको 5 लाख आउने वातावरण बनाइदिउँ त, 20 लाखसम्मको बिल तिर्न नसकेको मान्छेलाई नि पछाडिको भर्याङबाट भगाएको छु। छैन के गर्नु, ल गरिसक्यो दबाई, अब उसको दाँत खोल्नु हुँदैन, छाला छिल्नु हुँदैन। कम्युनिस्टहरू भए छाला पनि छिलेर राख्थे, म त राख्न सक्दिनँ, म कम्युनिस्ट होइन। हो त, कुरा बुझ्नु भएन। यहाँ सानो सानो भिड भइसकेछ अहिले। प्रचण्ड केपी ओलीहरू आउँदा पनि यति भिड हुँदैन, हुन्छ? क्यान्सरको हकमा कुरा गर्ने हो भनेदेखि 29 सेकेन्डमा रेडिएसन दिने मेसिन पहिलोचोटि अमेरिका पछाडि, सिङ्गापुर पछाडि हामीले पूर्वाञ्चलमा भित्राएको। 29 सेकेन्डमा रेडिएसन दिन्छ। यहाँको ल्याब, यहाँको हरेक जुन इक्विपमेन्टहरू छ विश्व बजारमा, जहाँ अमेरिकामा पाउनुहुन्छ, जहाँ सिङ्गापुरमा पाउनुहुन्छ, जहाँ जर्मनीमा पाउनुहुन्छ, जहाँ दिल्लीको मेदान्त भयो, दिल्लीको आर्टिमिस भयो, अपोलो भयो, स्कट भयो, त्यो सुविधा यहाँ पाउनुहुन्छ।
बिएनसी महँगो छ भन्दै गर्दा पनि यहाँको हस्पिटालिटी त्यही अनुसारको छ।
होइन, त्यो महँगो छ भन्नेलाई त यस्तो हो नि त, उसँग क्रय शक्ति नै छैन, उसँग पैसा छैन, मान्छे गरिब भयो क्या। मान्छे धनी भएको थियो भने नि मान्छेलाई महँगो सस्तोसँग मतलब हुँदैन थियो। जब मान्छे पीडित हुँदै जान्छ नि, अनि त्यो 1 रुपियाँको सिटामोल पनि महँगो पर्न जान्छ। कुरो बुझ्यो होइन? पहिला त मान्छेलाई के भन्दाखेरि तपाईँलाई म एउटा कुरा भन्छु, आजभन्दा 11 वर्ष अगाडि जुन रेट थियो नि अहिले पनि त्यही रेट छ। आजभन्दा 11 वर्ष अगाडि हामीले 300 रुपियाँ लिन्थ्यौँ डाक्टरलाई चेक गराउँदा, अहिले पनि 300 नै लिएको छ नि, 350 होइन? भनेपछि बाहिर अन्त गएर चेक गराउँदा कति लिन्छ? 1000सम्म लिन्छ अरे। ल सुन्नुहोस् यहाँ, भनेपछि हामीले 350मा गरेका छौँ। भनेपछि यो मान्छेको के हो भन्दाखेरि राम्रो देखेर सफा देखेर महँगो भन्ने अर्कै कुरा हो। जस्तो अहिले लन्डनबाट आएकै मान्छेले पनि भन्नुभयो नि त, यतिको हस्पिटल लन्डनमा पनि छैन भन्नुभएको, मैले भनेको होइन नि, तिनीहरूले भनेको। अब यहाँबाट अमेरिकाबाट आएको डक्टरले पनि भन्छ अमेरिकाभन्दा यहाँ राम्रो सुविधा छ होइन, त्यो सुविधा दिएको छ हामीले। त्यसले गर्दाखेरि म आफै पनि क्यान्सर पीडित भएकोले गर्दाखेरि भनिसकेँ, क्यान्सर भनेको दीर्घकालीन रोग हो। क्यान्सरको कारणले विश्वमा अहिले हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ, हरेक 3 सेकेन्डमा, घन्टामा झन्डै झन्डै 22-23 हजार मान्छे मर्छ क्यान्सरको कारणले। नेपालमा पनि पर डे 6 जना मान्छे मर्दो रहेछ यो पाठेघरको समस्याले, क्यान्सरको पाठेघरको समस्याले। अरू कारणले गर्दा झन्डै 10 जना मान्छे मर्दो रहेछ नेपालमा। यो दीर्घ रोगको चाहिँ कसरी हुन्छ उपचार गर्न सकौँ, मान्छेलाई पनि उपचार गर्ने एउटा वातावरण बनोस् भनेर हामीले फ्री टिकट जस्तो नेपालभरिबाट जहाँबाट आउनुहुन्छ क्यान्सरको ट्रिटमेन्ट गर्नलाई पूर्वाञ्चल क्यान्सर हस्पिटलमा यति इयरसँग हामीले सम्झौता गरेर भोलिदेखि हामी पत्रकार सम्मेलन गरेर त्यो लागू गर्ने, पत्रकार सम्मेलन गरिसकेपछि हामी लागू गर्ने तयारी गर्दैछौँ। 400 बेड अहिले हामीसँग अलरेडी छ, त्यहाँ 400 बेडमा 300 बेड प्याक छ, 100 बेड जहिले हाम्रो हुन्छ। हामी सेवा गर्छौँ, सेवामा हामीले निरन्तरता दिएको छ। हाम्रो भनाइ के भनेदेखि अब हामीले जुन यो पूर्वाञ्चल क्यान्सर हस्पिटललाई क्यान्सर रोगीलाई कसरी हुन्छ 1 रुपियाँ भए पनि किफायत होस् भनेर यहीँबाट औषधि दिने होइन, आफैले औषधि पसल राखिदिएको छ। जहाजको टिकट पनि जस्तो काठमाडौँबाट आउनु पऱ्यो भनेदेखि पूर्वाञ्चल क्यान्सर हस्पिटलकोमा औषधि गर्न आउने भइसकेपछि भोलिपछि कार्ड भइसकेपछि उसले फ्री टिकट पाउँछ आउन जान। कमसेकम यति एयरलाइन्सले त्यति गर्दैछ होइन। मानव सेवामा समर्पित हुनुहोस् तपाईँहरू, पैसा कमाएर मात्रै हुँदैन भनेपछि उहाँहरूले त्यो लागू।